अब यो गर्भमा भएको बेबीलाई म मेरो भाइ या बहिनी भनौँ या छोरा छोरी भनौँ, तपाईँलाई म मेरो सौता भनौँ कि मेरी आमा भनौँ, त्यो व्यक्तिलाई मेरो जन्म दिने बुबा भनौँ कि मेरो श्रीमान भनौँ, के भनौँ भनिदिनु त मम्मी, के भनौँ? हेलो, मलाई तुरन्त लिएर आइदे त प्लिज, मसँग अहिले पैसा छैन, लिएर आइदे न, म तँलाई पछि पैसा दिन्छु। तँ जे भन्छस् म त्यो मान्न तयार छु, भन कहाँ जाऊँ म? फोन राख। भाइ कति हो? 500 रुपियाँ? मास्क बेच्न बसेको कि सुन बेच्न? के साह्रो महँगो? सेवा नै गर्नु छ भने त अझ सस्तोमा बेच्नु पर्ने हो नि। बाबु चाहिँदैन, बिना मास्कको पनि म बाँच्न सक्छु, भयो छोडिदेऊ। के हो तैँले के खोजेको? कतै केटा पाइनिस् मेरै बोयफ्रेन्डलाई तैँले ताक्नु पर्ने?
तैँले आफ्नो बोयफ्रेन्डलाई सम्हाल न, फेरि मलाई किन भनिरहेको तैँले?
अनि त चाहिँ के पुरै फनफनी मेरो बुढाको बोयफ्रेन्डको पछाडि पछाडि हिँड्नु पर्ने त? अनि बोयफ्रेन्ड भए पनि बुढा भए पनि मेरै हो नि, तँलाई के खसखस परिरहेको?
बुढा कि बोयफ्रेन्ड तेरो? मलाई त के बाल भयो, तेरो बोयफ्रेन्ड मसँग आउँछ भने म त जान्छु।
धेरै नगर है, मलाई रिस उठाउने काम नगर, आफूलाई सम्हाल्ने काम गर।
हजुर ओके,
मेरो बोयफ्रेन्डलाई म आफै सम्हाल्छु, तर मेरो बोयफ्रेन्डको अगाडि पछाडि त्यो फनफनी घुम्ने काम नगर, कुनै दिन फेरि नराम्रो त धेरै।
म घुमेको छैन, म घुमेको छैन, प्लिज म घुमेको छैन। नमस्कार दर्शकवृन्द, स्वागत छ क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबरको साथमा म छु सरस्वती। आदरणीय दर्शकहरू, तपाईँले थाहा पाइसक्नु भएको छ हामी क्रिएटिभ खबरमा के गर्छौँ। नेपालमा भएका विभिन्न क्षेत्रका सम्बन्धित कुराहरू अगोट्ने अनि तपाईँहरूमाझ देखाउने प्रयास गर्छौँ। हामीलाई जति माया दिइराख्नु भएको छ त्यो मायाप्रति हामी निकै नै आभारी छौँ। आज भने विशेष कुराकानी गर्नको लागि भर्खरै नेपालमा चलिरहेको reality show Nepal hero of talent भन्ने सोबाट सिलेक्ट हुनुभएकी एक यस्तो गेस्ट हुनुहुन्छ हामीमाझ, सारा अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, के छ, सन्चै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
ओके, सुरुमै तपाईँको आफ्नो राम्रोसँग परिचय दिनुहोस् दर्शकलाई, होइन?
हजुर।
किनभने अब रियालिटी सो, एउटा रियालिटी सोबाट तपाईँ सिलेक्ट हुनुभएको छ, दर्शकले कतिको माया गरिदिनु भएको छ, उहाँ त हाम्रो क्रिएटिभ खबरको फलोवर्सहरूले केही थाहा पाउनु भएको छैन होला तपाईँको बारेमा, एकचोटि राम्रोसँग परिचय दिनु।
हेलो, मलाई तुरन्त लिएर आइदे त प्लिज, मसँग अहिले पैसा छैन, लिएर आइदे न, म तँलाई पछि पैसा दिन्छु। तँ जे भन्छस् म त्यो मान्न तयार छु, भन कहाँ जाऊँ म? फोन राख। नमस्ते, मेरो नाम सारा अधिकारी। म चाहिँ नेपाल हिरो अफ ट्यालेन्टमा टप 21मा चाहिँ अहिले पार्टिसिपेन्ट छु र भोटिङ राउन्ड चलिरहेको छ भन्दा हुन्छ।
यो कहिलेदेखि स्टार्ट भयो यो रियालिटी सो चाहिँ?
सुरु I think मैले अडिसन चाहिँ अलि अगाडि नै दिएको थिएँ, फर्स्ट अडिसन चाहिँ।
कसरी थाहा पाउनुभयो तपाईँले अडिसन दिने चाहिँ?
यो चाहिँ फेसबुकमा पेजमा चाहिँ देखाएको थियो, अनि पेजमा अडिसनको लागि फर्म खोलेको थियो, सो त्यसरी चाहिँ गएको, फोन गरेर यहीँ काठमाडौँमा चाहिँ दिएको मैले अडिसन।
हजुर हजुर, अहिले कहाँ भइरहेछ यो रियालिटी सो? यो काठमाडौँमै भइरहेछ?
काठमाडौँमै भइरहेको छ, तपाईँको वनस्थलीमा।
वनस्थलीमा। त्यसपछि अडिसन दिनुभयो, सिलेक्ट हुनु, कतिमा छनौट हुनुभयो तपाईँ चाहिँ?
हजुर, टप 30मा,
टप 30बाट अहिले 21मा हुनुहुन्छ होइन?
अहिले टप 21मा। हजुर,
के छ, कस्तो भइरहेछ त कामहरू, कस्तो गरिराख्नु भएको छ, कतिको राम्रो रेस्पोन्स पाइराख्नु भएको छ?
राम्रो भइरहेछ, राम्रो भइरहेछ, रेस्पोन्स नै राम्रो पाइरहेको छु। जतिजनाले थाहा पाउनु भएको छ म गएको छु भन्ने, अथवा मेरो भनौँ न पर्फर्मेन्स हेर्नु भएकाहरूले चाहिँ राम्रै रेस्पोन्स दिइराख्नु भएको छ, अझ ग्रो गर, अझ अगाडि बढ भन्ने कुराहरू।
हजुर हजुर, धेरै दर्शकहरूलाई यो रियालिटी सोको विषयमा केही थाहा छैन होइन?
यो चाहिँ खासै धेरै पपुल्यारिटी सायद मिडियाहरूलाई धेरै थाहा छैन यो प्रोग्राम चाहिँ चलिरहेको छ भन्ने कुरा। अब त्यो के प्रब्लम हो अब त्यो थाहा भएन, तर चाहिँ नेपाल हिरो अफ ट्यालेन्ट चाहिँ नेपालकै पहिलो रियालिटी सो, जुन रियालिटी सोमा चाहिँ एउटै विधामा मात्र नभएर सम्पूर्ण विधामा चाहिँ आफूसँग भएको एउटा ट्यालेन्ट खुबीलाई चाहिँ त्यहाँ सो गर्न सकिन्छ। र तपाईँको लगभग नेपाल अधिराज्यबाट 600-700 भन्दा बढी चाहिँ सिलेक्टेड भएर काठमाडौँमै फेरि अडिसन भएको थियो।
ए ए ए
त्यति 600-700बाट चाहिँ टप 30मा चाहिँ सिलेक्ट भएको हो।
ए हजुर, नेपालगञ्जबाट यही रियालिटीकै लागि आउनुभएको हो?
ए होइन, म बस्ने चाहिँ काठमाडौँमै हो।
हजुर हजुर
मेरो पढाइ पनि यहीँ चलिरहेको छ अनि पढाइ सँगसँगै अब आफूलाई इन्ट्रेस्ट लागेको कुरा ल गरौँ न त होइन, त्यो हिसाबले चाहिँ ठ्याक्क सोचिरहेको थिएँ।
हजुर।
फेसबुकमा चाहिँ त्यो पेज अडिसनको लागि देखिसकेपछि एकचोटि जाउँ न त।
ओके, तपाईँको ट्यालेन्ट बिस्तारै हामी दर्शक माझ पनि देखाउनेछौँ। अहिलेलाई भने के भन्नुहुन्छ भने तपाईँले गरिरहेको कामप्रति तपाईँ एउटा बच्चा हुँदाखेरि हुन्छ नि, मेरो यो बन्ने सपना थियो, यो बन्न चाहन्थेँ म भन्ने चाहिँ के थियो तपाईँको हबी चाहिँ?
सानोमा यस्तो त सोच थिएन, तर सानैदेखि चाहिँ त्यो बाहिर जानुपर्छ भन्ने मानसिकताले चाहिँ म डेभलप भएको हो।
हजुर,
पढाइ सक्छु त्यसपछि अमेरिका अथवा हुन्छ नि ठुलो कन्ट्रीमा जान्छु भन्ने ठुलो सपना थियो।
अस्ट्रेलिया। हजुर
तर सर्टेनली I think 7-8 कतिमा पढ्ने बेलामा हामी मुभी हेर्न गएको थियौँ। मेरो फुपू, म, मेरो भाइ, बाबा सबैजना मिलेर फिल्म हेर्न गएको थियो। त्यतिखेर निशा अधिकारीको फिल्म लागेको थियो।
हजुर।
अनि मेरो फुपूले उसलाई हेरेर चाहिँ हेर त तँ जस्तै भनेर भन्नुभएको थियो कि। अनि त्यसपछि चाहिँ मेरो फुपूले अलि हुन्छ नि लाइक तँ पनि जान त भन्ने त्यो अलि भनिराखेपछि पछि काठमाडौँबाट चाहिँ नेपालगञ्जमा तपाईँको एक्टिङ सिकाउनको लागि केही सरहरू पनि जानुभएको थियो।
ए ए ए हजुर,
त्यहाँ मेरो फुपूले ल जा त भनेर उहाँले नै मलाई पुस गर्नुभएको थियो, फोटोसोटो खिचाइदिने, कृष्ण सार एफएम भन्ने छ त्यहाँ, त्यहाँ चाहिँ गएर हामीले फर्महरू दिएको थियो। त्यसरी चाहिँ स्टार्टिङ भनौँ न, जर्नी चाहिँ स्टार्ट त्यसरी भएको।
एक्टिङमा रुचि बढ्दै गयो होइन?
या त्यहाँ पार्टिसिपेन्ट भइसकेपछि चाहिँ या त्यस
झन् सेलेक्ट हुनुभयो। सेलेक्ट हुने भइसकेपछि झन् झन् आफूमा जागर, आफूले के गर्न सक्छु, ममा पनि केही रहेछ भन्ने झन् आफू अस्ट्रेलिया अमेरिकाभन्दा पनि यतातिर रहेछ भन्ने सोचमा बदलियो होइन?
या त्यो भयो। त्यसपछि चाहिँ
अब त्यसो भए तपाईँको चकनाचुर भयो अस्ट्रेलिया अमेरिका जाने सोच चाहिँ।
त्यो चकनाचुर भन्दा पनि जब यतातिर मोह बढ्दै गयो त्यसपछि कुनै एउटा टाइम आयो कि त्यो टाइममा चाहिँ मलाई कस्तो फिल भयो भने म स्टडी अथवा जब होल्डरकै हिसाबले नभए तापनि घुम्ने हिसाबले चाहिँ जान सक्छु इफ म एउटा आर्टिस्ट, राम्रो आर्टिस्ट बने भने भन्ने चाहिँ फिल भयो। त्यसपछि मैले चाहिँ के फिल गरेँ भने होइन, म एउटा बेस्ट एक्ट्रेस भएँ भनेपछि मानौ एउटा राम्रो एकदम ठुलो सुपरस्टार नभए तापनि आफ्नो तर्फबाट बेस्ट दिन सक्ने भइसकेपछि त अमेरिका अस्ट्रेलिया भनेको त यहीँ पनि छ।
अब चाहिँ बिस्तारै तपाईँको ट्यालेन्टलाई दर्शकहरूले पनि रुचाइदिँदै जानुभएको छ होइन? सेलेक्ट पनि हुनुभयो नेपाल हिरो अफ ट्यालेन्टमा। त्यसको लागि तपाईँले सुरुमा गरेको एक्टिङ त देखाउनु भयो होला होइन?
रेप केससँग रिलेटेड एक्ट गरेको थिएँ, बाबाले नै रेप गरेको।
हजुर।
अनि त्यहाँ चाहिँ मैले एउटा डायलग बोलेको थिएँ, अब यो गर्भमा भएको बेबीलाई म मेरो भाइ या बहिनी भनौँ या छोरा छोरी भनौँ, तपाईँलाई म मेरो सौता भनौँ कि मेरी आमा भनौँ, त्यो व्यक्तिलाई मेरो जन्म दिने बुबा भनौँ कि मेरो श्रीमान भनौँ, के भनौँ भनिदिनु त मम्मी, के भनौँ?
एकदम राम्रो।
Thank you so much.
अनि कसरी तपाईँमा यो सोच आयो एक्टिङ गरेर दर्शकहरूलाई मन जित्छु भनेर? त्यो आफूले विषयवस्तुहरू पहिले हुन्छ नि घटिरहेको घटनाबाट निकाल्नुहुन्छ या आफूले लेखेर हुन्छ, आफूले त्यसो यसो सोचेर यस्तो यस्तो घटना घटिया छ भनेर उ गर्नुहुन्छ?
यो इमेजिनेसन प्लस यस्तो पनि हुन्छ है। अनि फेरि हाम्रो सोसाइटीमा यस्तो घटना भइ पनि रहेको छ क्या, कतिजनालाई थाहा मात्र नभएको, कतिजनालाई थाहा छ, कतिलाई थाहा छैन। र एउटा मिडिया अथवा एक्टिङ बेस्ट अप्सन, जुन अप्सनले चाहिँ तपाईँलाई अवेर गराउँछ यस अथवा एउटा पर्सनलाई। अनि एउटा एक्टिङ चाहिँ बेस्ट अप्सन भएको भएर चाहिँ मलाई इजी लाग्छ कि मैले केही कुरा चाहिँ आफ्नो एउटा मेरो विचारमा चाहिँ लागेको कुराहरू मेबी सायद सेकेन्ड पर्सनलाई पनि त्यो लागेको हुनसक्छ, तर त्यो सेकेन्ड पर्सनले डर भनौँ, सोसाइटी भनौँ, धेरै कुराले चाहिँ त्यो कुरालाई एक्सप्लोर गर्न नसकेको हुनसक्छ। र म चाहिँ त्यो माध्यम बनु भनेर या एक्टिङ।
ओके, जजहरूको माया चाहिँ कतिको छ? तपाईँले कतिको खुसी पारिराख्नु भएको छ जजहरूलाई?
जजहरूले खुसी, मैले मेरो तर्फबाट 100% दिने कोसिस गरेको छु र if selected गर्दै पनि जानेछु।
हजुर,
र जजहरूले जे होस् सपोर्ट चाहिँ गर्नुभएको छ, किनकि एउटा रियल हाम्रो समाजमा भइरहेको जुन घटना छ त्यो घटनालाई चाहिँ मैले काल्पनिक तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको हो। सो जजहरूले माया गर्नुभएको छ। अनि त्यो हुन्छ नि लाइक बेस्ट गरिसकेपछि अझ त्यो ऊ हुँदो रहेछ कि यसले बेस्ट गर्छ कि भन्ने सोच हुँदो रहेछ।
गर्छ।
अनि त्यो भन्नु पनि हुन्छ, तिमीले चाहिँ योभन्दा अझ बेस्ट गर्नुपर्छ है भनेर। बट हेरौँ जनताको माया सपोर्ट।
ओके, जनताको माया कसरी पाउने, तपाईँले दर्शकले कसरी माया दिन सक्नुहुन्छ तपाईँलाई, त्योभन्दा अगाडि कसरी बढाउन सक्नुहुन्छ, त्यसको विषयमा भनिदिनु।
अब चाहिँ म भोटिङ राउन्डमा पसिसकेको छु। अब जजले मलाई राख्छु भने पनि राख्न सक्नुहुन्न। सो दर्शकको हातमा मात्रै छ।
ए, अब दर्शकहरूको हातमा छ।
सो अहिले अब चाहिँ मलाई भोट गर्नुपर्छ। इफ उहाँहरूले मबाट अझै केही हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई भोट गर्नुपर्छ।
भोट कसरी गर्न सक्नुहुन्छ, तपाईँको भोटिङ कोडको विषयमा पनि भनिदिनु दर्शकहरूलाई।
मलाई भोट गर्नको लागि चाहिँ आफ्नो मोबाइल बक्समा गएर NHT space 16 type गरेर 31007मा सेन्ड गर्नुपर्छ। फेरि पनि भन्छु म, आफ्नो मोबाइल बक्समा गएर क्यापिटल लेटरमा NHT space 16 type गरेर 31007मा यदि पठाउनु भयो भने त्यो भोटले मलाई अगाडि बढाउनेछ।
रियालिटी सो अनुसारले अब दर्शकहरूले टेलिभिजनमा पनि हेर्न पाउनुहुन्छ होइन? कुन टेलिभिजनमा आउँछ?
टेलिभिजनमा पनि तपाईँको मेगा टिभीमा प्रत्येक शुक्रबार साँझ 9 बजेपछि आउँछ।
हजुर, फेरि पनि दर्शकलाई एउटा एक्टिङ गरिदिनु पर्यो।
कोरोना भाइरस अहिले एकदम चलिरहेको छ, त्यसमा एउटा सानो डायलग मात्र भन्छु म।
हजुर,
भाइ कति हो? 500 रुपियाँ? मास्क बेच्न बसेको कि सुन बेच्न? के साह्रो महँगो? सेवा नै गर्नु छ भने त अझ सस्तोमा बेच्नु पर्ने हो नि। बाबु चाहिँदैन, बिना मास्कको पनि म बाँच्न सक्छु, भयो छोडिदेऊ।
तपाईँको एक्टिङलाई मन पराइदिइराख्नु भएको छ, पक्कै पनि तपाईँले भोट पाउनुहुन्छ। हाम्रो इन्टरभ्यू धेरै दर्शकले हेरिदिनु भएको छ भने प्लिज उहाँलाई भोट गरिदिनु होला। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
क्रिएटिभ खबर हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट नमस्कार। यो समय मलाई दिनुभयो त्यसको लागि हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ अहिले रिसेन्टली चलिरहेको reality show Nepal hero of ट्यालेन्टमा participant छु र अहिले टप 21मा छु। अब टप 16मा पुग्नको लागि मलाई तपाईँहरूको माया सपोर्ट भोटको अति नै धेरै खाँचो छ। सो प्लिज भोट मी। यदि मेरो एक्टिङ तपाईँहरूलाई मनपर्छ भने, यदि चाहनुहुन्छ म तपाईँहरूलाई अझ डिफ्रेन्ट केही कुराहरू देखाउँ र अझ मलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने मलाई भोट गर्न सक्नुहुन्छ। भोट गर्नको लागि आफ्नो मोबाइल बक्समा गएर capital NST space 16 type गरेर 31007मा सेन्ड गर्न सक्नुहुन्छ। प्लिज प्लिज मलाई भोट गर्नुहोस् र भोटिङ लाइन शुक्रबार 12 बजीसम्म मात्र खुल्ला छ। सो प्लिज मलाई भोट गर्नुहोला। अनि then thank you so much, मलाई यो समय दिनुभयो क्रिएटिभ खबर लगायत हाम्रो सरस्वतीजीलाई अनि क्यामराम्यानमा हाम्रो दाजुलाई अनि होल टिमलाई म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु।
सरस्वतीजीलाई हस्, धन्यवाद।
Thank you so much.
Okay दर्शकबिनहरू, सारा अधिकारीसँग गरेको कुराकानी अनि उहाँले भनिएको कुरा अनि उहाँलाई भोट गरिदिनु होला, उहाँलाई धेरै धेरै माया दिनुहोला, किनभने उहाँ तपाईँहरूको मायाको निकै नै खाँचो छ उहाँलाई। प्लिज उहाँलाई अगाडि बढाइदिनु होला। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला अनि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला अनि सँगै भएको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला है त।